नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। गणतन्त्रमा यति अधिकार हुन्छ कि सम्पूर्ण मौलिक अधिकारलाई सदुपयोग गर्न पाइन्छ। कुनै यो एउटा तानाशाहको तानाशाही चल्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो देश नेपालमा पनि अब वर्तमान संविधानमा गणतन्त्र छ, एकतन्त्र पटक्कै छैन, राजतन्त्र पटक्कै छैन। अब त्यो जो हिजो थियो हाम्रो राजा वीरेन्द्र, अब यो ज्ञानेन्द्रकै सामनेमा हत्या भइसक्यो सपरिवारको। त्यसपछि आफै गादीमा बसेर अब आफ्नो आफ्नो अनुकूलले शासन गरे। अन्तिममा जनता नचाहेपछि जनताले पूर्णतः त्याग गरिदिए। संविधानमा लिखित रूपमा, लिखित संविधानमा लेखेको छ कि गणतन्त्र राजा होइन। अब राजा होइन भनेपछि त्यो दिनदेखि म संवैधानिक कुरा गर्न प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई चाहन्छु। अरूलाई चाहिँ कारवाही गर्ने, संविधानमा नभएको कुरो, कानुनमा नै नभएको कुरो कसैले चाहिँ बोल्यो भने त्यो चाहिँ गैर कानुनी कुरा हो, असंवैधानिक कुरा हो। त्यसमा चाहिँ गृहमन्त्री, प्रधानमन्त्री वा सरकारले चाहिँ अब त्यस्तो असंवैधानिक कार्य गर्नेलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने जनताहरूको सुझाव छ। अब कसैले पार्टी खोल्छु, सरकारकोलाई विरोध गर्छ, सरकारले विकास गरेन, भ्रष्टाचार गर्यो, हो त्यहाँसम्म ठिक छ। यदि कुनैले भन्यो भने मलाई राजा बनाइदियो, म राजा हुन्छु, पार्टी सार्टी केही होइन, म राजा हुन्छु भन्यो भने यो त सरासर असंवैधानिक कुरा हो। त गणतन्त्रमा त जनताले चाहिँ त्यो कुरो माग गर्नुपर्छ जो संविधानमा लेखेको छ। यो सरकार गलत छ, यो तरिकाले बुँदागत किसिमले चाहिँ आफ्नो सम्पूर्ण सरकारका कमी कमजोरी अन्यायहरू प्रस्तुत गरिसकेपछि सरकार कमजोर बनाई त्यसलाई ढाल्न सकिन्छ। तर चाहिँ त्यो चाहिँ संवैधानिक कुरा हो। तर यहाँ छ्यास छ्यास्ती भनिरहेको छ, राष्ट्रपतिलाई हटाउने, राजालाई ल्याउने। राजा भनेको असंवैधानिक कुरा हो, संविधानभित्र छैन। यो कुरो बालेन शाहजी, सुदन गुरुङज्यू, सरकारका अङ्गहरू जुन हुनुहुन्छ, यो कुरा टुलु टुलु हेरिराख्नु, चुप लागेर सहनु भनेको तिनीहरूको प्रोत्साहन गर्नु हो। त्यसै कारणले गर्दाखेरि हामी जनता यसबाट चिन्तित छौँ, दुखित छौँ। तपाईँलाई चाहिँ देशभक्त हो भनेर पठाएको, राजभक्त भनेर हामीले तपाईँलाई माया गरेको होइन। सत्तामा आउने बित्तिकै जुनसुकै पार्टी, समूह, दल, जातले पनि अन्धभक्त भएर तपाईँको पछि लागेको छ, म पनि लागेको थिएँ। त यसैलाई चाहिँ यसरी चाहिँ संविधानमा नभएको कुरा मलाई राजा बनाइदेऊ भनिरहन्छ भने त्यो चाहिँ गैर कानुनी कुरा हो, असंवैधानिक कुरा हो। त्यस्तो मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने यो कुरा अनुरोधसहित सुझाव गर्न चाहन्छु सरकार प्रमुखलाई। नमस्कार।